यो शून्य मेडिटेसन सँगै गरिने एक्सर्साइज हो। यो शरीरको कम्मरदेखि माथिल्लो भागको एक्सर्साइज। हाम्रो शरीरको मुख्य पाँच अङ्ग जस्ता अङ्गहरूमा को एक्सर्साइज र यसको बस्ने अवस्था घुँडालाई थोरै उचाइ राख्ने ताकि हाम्रो यो ढाड सिधा रहोस् र निहुरिँदाखेरि हाम्रो बुढी औँला मात्र देखियोस्, यतिको पोजिसनमा बस्नु पर्दछ र यो पोजिसनमा गर्नुपर्दछ। र यसलाई हात यसरी राख्ने, तल झार्दाखेरि फुकाउने, फेरि यहाँ आएपछि यही पोजिसनमा राख्ने, यो पछाडि सिधा लाने र यो नर्मल व्यक्तिले 1देखि 100सम्म गर्दा पुग्छ। यदि कसैलाई क्रोनिक रोग छ भने बिस्तारै 100देखि 1000 पटक गर्दाखेरि नर्मल हुँदै जानेछ र यो एक्सर्साइजले हाम्रो शरीरभित्रको सबै अङ्गहरूको लागि एक्सर्साइज गर्दछ। अब म सुरु गरेँ 1देखि 100 पोजिसन, 1देखि 100, 1 2 3 4 5 6। हात आफै रोकिनुपर्छ। अब यसैको क्रममा अब दोस्रो छ एनर्जी एक्सर्साइज। यो पनि सेम पोजिसनमा बस्नुपर्दछ। यो 1देखि 30सम्म गिन्ती गर्नुपर्दछ र हामीले श्वास लिने र फेर्ने क्रममा, जस्तो श्वास लिँदाखेरि माथि हात आँखाको सिधा यो औँला, अनि श्वास फेर्दा हातलाई यो नाभिको एरियासम्म ल्याउने। यो हात औँलालाई कुनै पनि रुईको बल समातेको पोजिसनमा राख्नुपर्दछ ताकि हाम्रो हात फ्री रहोस्, कुनै हार्ड कडा नहोस्, नरम रहोस्। र मैले सुरु गर्न लागेँ 1देखि 30सम्म यो एनर्जी एक्सर्साइज। यो दैनिक गर्नुपर्दछ, एक दुई पटक गरेर मात्र हुँदैन। यो तपाईँले शून्य मेडिटेसन गर्ने कुनै पनि महानुभावहरूले यो अनिवार्य गर्नुपर्दछ। यो जीवनभर गर्दाखेरि राम्रो हुन्छ। अब सुरु।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 क्रमशः। अब एनर्जी कलेक्सन गर्ने, एनर्जीलाई 3 पटक यसरी हाम्रो दैनिक एक्सर्साइज गर्दा राम्रो हुनेछ।